नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै महत्त्वपूर्ण र आधिकारिक छन्, सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको फर्स्ट टपिकमा रहेको छ हाम्रो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिक सुरक्षा कोषको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2019 भदौ 31 गते, 2047 चैत्र 4 गते, 2067 चैत 7 गते, 2071 जेठ 28 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर भनेको छ तपाईको अप्सन नम्बर सी, 2067 चैत 7 गते चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यहाँनिर के बुझिराख्नु पर्यो भनेपछि यो कर्मचारी सञ्चय कोषको है त। के को त साथीहरू? कर्मचारी सञ्चय कोषको, कर्मचारी के त सञ्चय कोषको चाहिँ स्थापना भनेको चाहिँ कहिले भएको त? कर्मचारी सञ्चय कोषको स्थापना भनेको चाहिँ तपाईँको 2019 भदौ 31 गते भएको भने त्यसै गरी 2047 चैत्र 4 मा भनेको चाहिँ तपाईँको नागरिक लगानी कोषको स्थापना है त साथीहरू। के को त? नागरिक लगानी कोषको चाहिँ स्थापना, नागरिक लगानी कोषको चाहिँ स्थापना कहिले भएको त? 2047 चैत्र 4 गते भएको हो भने त्यसै गरी 2071 जेठ 28 मा चाहिँ यो मितिमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना है त। के को त साथीहरू? राष्ट्रिय बिमा कम्पनी है त। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? 2071 जेठ 28 गते भएको है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना कहिले भएको? कहिले भन्दाखेरि 2067 चैत 7 गते भएको थियो भने त्यसै गरी 2019 भदौ 31 मा चाहिँ तपाईँको कर्मचारी सञ्चय कोषको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी 2047 चैत्र 4 मा चाहिँ नागरिक लगानी कोषको स्थापना भएको थियो भने त्यसै गरी 2071 अनि जेठ 28 मा चाहिँ तपाईँको राष्ट्रिय बिमा कम्पनी लिमिटेडको चाहिँ स्थापना भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा हेर्नुहुन्छ भने एसियाली पूर्वाधार लगानी बैङ्कको प्रधान कार्यालय चाहिँ कुन ठाउँमा रहेको छ त? अप्सनमा रहेका छन् मनिला, न्युयोर्क, बेजिङ, सङ्घाई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाली पूर्वाधार लगानी बैङ्कको प्रधान कार्यालय चाहिँ कुन ठाउँमा रहेको छ त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी हुन्छ है त साथीहरू, बेजिङमा रहेको छ है त। एसियाली पूर्वाधार लगानी बैङ्कको प्रधान कार्यालय चाहिँ कुन ठाउँमा रहेको छ त? बेजिङमा रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ त? अप्सनमा रहेका छन् काठमाडौँको बालुवाटारमा, ललितपुरको कुपन्डोलामा, त्यसै गरी काठमाडौँको रामसापतमा, काठमाडौँको बबरमहल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय चाहिँ कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, काठमाडौँको बालुवाटारमा चाहिँ रहेको छ है त। नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय चाहिँ कहाँ रहेको छ त साथीहरू? कहाँ भन्दाखेरि काठमाडौँको बालुवाटारमा रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि यो नेपाल बिमा प्राधिकरणको प्रधान कार्यालय भनेको चाहिँ ललितपुरको कुपन्डोलामा रहेको छ है त। के को त साथीहरू? नेपाल बिमा प्राधिकरणको चाहिँ प्रधान कार्यालय चाहिँ ललितपुरको कुपन्डोलामा रहेको छ भने त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ प्रधान कार्यालय भनेको चाहिँ काठमाडौँको रामशाहपथमा रहेको छ है त। के को त साथीहरू? राष्ट्रिय वाणिज्य बैङ्कको है त। राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त? काठमाडौँको रामशाहपथमा रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझिराख्नु पर्यो भनेपछि नागरिक उडान प्राधिकरणको प्रधान कार्यालय भनेको चाहिँ काठमाडौँको बबरमहलमा रहेको छ है त। के को त? नागरिक है त, नागरिक उडान प्राधिकरण है त। नागरिक उडान प्राधिकरणको चाहिँ प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त? काठमाडौँको बबरमहलमा रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको काठमाडौँको बालुवाटारमा रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर नेपाल बिमा प्राधिकरणको प्रधान कार्यालय भनेको चाहिँ ललितपुरको कुपन्डोलामा रहेको छ भने त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको प्रधान कार्यालय भनेको चाहिँ काठमाडौँको रामशाहपथमा रहेको छ भने र अर्को भनेको चाहिँ तपाईँको नागरिक उडान प्राधिकरणको प्रधान कार्यालय भनेको चाहिँ काठमाडौँको बब्बरमहलमा चाहिँ रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, आन्तरिक लेखा परीक्षणको सुरुवात चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2018-19, 2019-20, 2020-21, 2022-23 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आन्तरिक लेखा परीक्षणको सुरुवात चाहिँ कहिलेदेखि भएको त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त साथीहरू। 2018-19 मा चाहिँ के त आन्तरिक लेखा परीक्षणको चाहिँ सुरुवात भएको है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वव्यापीकरणको नकारात्मक प्रभाव चाहिँ कुन हो त? अप्सनमा रहेका छन् प्रविधिको विकास, स्थानीय उद्योगमा असर, पर्यटनको वृद्धि, सञ्चारको सुधार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वव्यापीकरणको नकारात्मक प्रभाव चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी, स्थानीय उद्योगमा चाहिँ असर है त। यो भनेको चाहिँ तपाईँको विश्वव्यापीकरणको नकारात्मक प्रभाव हो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, तल देखाएका मध्ये सेयर बिक्री भएका सार्वजनिक संस्थान अन्तर्गत कुन संस्थान चाहिँ पर्दैन त? अप्सनमा रहेका छन् नेपाल बैंक लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसै गरी बालाजु कपडा उद्योग लिमिटेड र विराटनगर जुट मिल कम्पनी लिमिटेड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सेयर बिक्री भएका सार्वजनिक संस्थान अन्तर्गत कुन संस्थान चाहिँ पर्दैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, Biratnagar jute mill company limited है त। सेयर बिक्री भएका सार्वजनिक संस्थान अन्तर्गत चाहिँ कुन संस्थान पर्दैन त? यो Biratnagar jute mill company limited चाहिँ पर्दैन। तपाईँले चाहिँ हेरेर के बुझ्नु पर्यो भनेपछि सर्वप्रथम त यो सेयर बिक्री भएका सार्वजनिक संस्थान अन्तर्गत चाहिँ जम्मा 11वटा के त 11वटा चाहिँ सार्वजनिक संस्थान पर्दछन्। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो व्यवस्थापन करारमा चाहिँ परेको सार्वजनिक संस्थान भनेको चाहिँ एउटा मात्र छ है त। के अन्तर्गत त व्यवस्थापन करारमा परेको सार्वजनिक संस्थान भनेको चाहिँ एउटा मात्र छ। त्यो भनेको चाहिँ तपाईँको कुन हो त? यो विराटनगर जुट मिल के त Biratnagar jute mill company limited हो है त साथीहरू। त्यसैले चाहिँ यो भनेको चाहिँ तपाईँको व्यवस्थापन करारमा पर्छ र यसमा चाहिँ तपाईँको चाहिँ यो सेयर बिक्री भएका सार्वजनिक संस्थानमा चाहिँ यो चाहिँ पर्दैन है त। त्यसैले चाहिँ हामीलाई प्रश्नले के भनेको छ, तल देखाएका मध्ये सेयर बिक्री भएका सार्वजनिक संस्थान अन्तर्गत चाहिँ कुन संस्थान पर्दैन भनेको छ। त्यसैले चाहिँ यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर डी हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा हालसम्म विभिन्न मोडालिटी अपनाई कतिवटा संस्थान चाहिँ निजीकरण गरिसकेका छन् त? अप्सनमा रहेका छन् 10वटा, 20वटा, 30वटा, 40वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हालसम्म विभिन्न मोडालिटी अपनाई कतिवटा संस्थान चाहिँ निजीकरण गरिसकेका छन् त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी, 30वटा है त साथीहरू। हालसम्म चाहिँ विभिन्न मोडालिटी अपनाई चाहिँ कतिवटा संस्थान चाहिँ निजीकरण गरिसकेका छन् त? 30वटा चाहिँ निजीकरण गरिसकेका छन्। ती 30वटा मध्ये चाहिँ तपाईँको चाहिँ खारेजीमा चाहिँ 12वटा है साथीहरू। केमा त? खारेजीमा है त। खारेजीमा चाहिँ 12वटा रहेका छन्। खारेजीमा चाहिँ कतिवटा? 12वटा रहेका छन्। त्यसै गरी निजीकरणमा चाहिँ कति त? निजीकरणमा चाहिँ तपाईँको चाहिँ 18वटा चाहिँ रहेका छन् है त। यसरी चाहिँ तपाईँको चाहिँ जम्मा 30वटा के त यी 30वटा संस्थान भनेका चाहिँ के त विभिन्न मोडालिटी अपनाई चाहिँ निजीकरण गरिसकेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति पुगेको थियो त? अप्सनमा रहेका छन् 36, 45, 50, 62 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति पुगेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, 62 पुगेको थियो है त साथीहरू। सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति पुगेको थियो त? 62 पुगेको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँहरूले के बुझिराख्नु पर्यो भनेपछि यो प्रथम योजना अवधिमा चाहिँ तपाईँको चाहिँ 8वटा है त। के त साथीहरू? प्रथम योजना अवधिमा चाहिँ प्रथम के त योजना अवधिमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 8वटा थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने त 11औं है त। 11औं योजना अवधिमा चाहिँ तपाईँको चाहिँ 36वटा के त 36वटा के त सार्वजनिक संस्थान चाहिँ कायम रहेको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई चाहिँ सोध्न सक्छ है त। सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति पुगेको थियो त? कति भन्दाखेरि तपाईँको 62 पुगेको थियो भने त्यसै गरी प्रथम योजना अवधिमा चाहिँ प्रथम है त प्रथम के त प्रथम योजना अवधिमा चाहिँ तपाईँको चाहिँ 8वटा सार्वजनिक संस्थान रहेको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त्यहाँनिर 11औं है त। 11औं योजना अवधिमा चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ तपाईँको 36वटा के त कायम रहेको थियो है त। ल, त्यसै त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा सार्वजनिक संस्थानको परिभाषा अनुसार सेयर पुँजीमा कति प्रतिशत सरकारी नियन्त्रणात्मक स्वामित्व भएका निकायहरूलाई मात्र सार्वजनिक संस्था चाहिँ मानिन्छ त? अप्सनमा रहेका छन् 50%, 40%, 60%, 30% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सार्वजनिक संस्थानको परिभाषा अनुसार सेयर पुँजीमा कति प्रतिशत सरकारी नियन्त्रणात्मक स्वामित्व भएका निकायहरूलाई चाहिँ मात्र सार्वजनिक संस्था मानिन्छ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए 50% है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सन् 1960 को दशकमा साम्यवादी देशहरूमा कुल राष्ट्र उत्पादनमा सार्वजनिक संस्थानको हिस्सा चाहिँ कति थियो त? अप्सनमा रहेका छन् 20%, 40देखि 60%, 80देखि 90%, 10देखि 15% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 1960 को दशकमा साम्यवादी देशहरूमा कुल राष्ट्र उत्पादनमा सार्वजनिक संस्थानको हिस्सा चाहिँ कति थियो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी 80देखि 90% चाहिँ थियो है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, 2024 मा कुन मुलुकको आसियानको अध्यक्षता गर्यो त? अप्सनमा रहेका छन् मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, लाओस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2024 मा कुन मुलुकको आसियानको अध्यक्षता गर्यो त? यसको सही आन्सर भनेको तपाईँको अप्सन नम्बर डी लाओसले गर्यो है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो त? अप्सनमा रहेका छन् डिसेम्बर 1998, डिसेम्बर 2003, फेब्रुअरी 2004, जुलाई 2004 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा चाहिँ प्रवेश गरेको थियो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त साथीहरू, फेब्रुअरी 2004 मा चाहिँ। यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी, फेब्रुअरी 2004 मा चाहिँ नेपालले चाहिँ के गरेको थियो त? औपचारिक रूपमा चाहिँ के त बिमस्टेकमा चाहिँ प्रवेश गरेको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, युरोपेली सङ्घका सदस्य राष्ट्रहरूमध्ये प्रमुख औद्योगिक राष्ट्रहरूको सङ्गठन ग्रुप अफ एटमा चाहिँ कति राष्ट्र सदस्य रहेका छन् त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपेली सङ्घका सदस्य राष्ट्रहरूमध्ये प्रमुख औद्योगिक राष्ट्रहरूको चाहिँ सङ्गठन ग्रुप अफ एटमा चाहिँ कति राष्ट्र सदस्य रहेका छन् त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए है त, 3वटा रहेका छन्। के के हुन् त? के के हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ जर्मनी, एउटा भनेको चाहिँ जर्मनी र अर्को भनेको चाहिँ फ्रान्स र त्यसरी अर्को भनेको चाहिँ तपाईँको चाहिँ इटाली है त। इटाली गरेर चाहिँ जम्मा 3वटा राष्ट्र चाहिँ के त सदस्य रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने सार्क राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् मालदिभ्स, भारत, बङ्गलादेश, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त साथीहरू, भारत हो है त। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्तावलाई चाहिँ प्रस्ताव गर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? भारत हो भने। त्यसै गरी अर्को कुरा त तपाईँले के बुझ्नु पर्यो भनेपछि यो नदी नै नभएको एकमात्र सार्क राष्ट्र भनेको तपाईँको चाहिँ मालदिभ्स है त साथीहरू। कुन त साथीहरू? मालदिभ्स। नदी नै के त? नदी नै नभएको एकमात्र सार्क राष्ट्र भनेको चाहिँ मालदिभ्स हो भने। र त्यसै गरी अर्को कुरा तपाईँले के बुझिराख्नु पर्यो भनेपछि यो सार्कको है त, यो सार्कको चाहिँ 10.72% खर्च चाहिँ नेपालले बेहोर्छ है त। के को त? सार्कको। सार्कको चाहिँ के त नेपालले चाहिँ कति प्रतिशत खर्च चाहिँ बेहोर्छ त? 10 पोइन्ट कति 72% चाहिँ बेहोर्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, हालसम्म एसियाली देशहरूबाट कतिजना व्यक्तिहरू संयुक्त राष्ट्रसङ्घको महासचिव भएका छन् त? अप्सनमा रहेका छन् 2 जना, 3 जना, 1 जना, 4 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म एसियाली देशहरूबाट कतिजना व्यक्तिहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव भएका छन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, दुईजना के त दुईजना व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव भएका छन् है त। त्यसै गरी फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ तपाईँको आर्किमिडिजको जन्म कहिले र कहाँ भएको थियो त? अप्सनमा रहेका छन् इसाईपूर्व 287 इटालीको ग्रिसमा, त्यसै गरी 1879 मार्च 14मा जर्मनीको उलममा, त्यसै गरी 1564 फेब्रुअरी 15मा इटालीको ओस्लोमा, त्यसै गरी अर्को छ तपाईँको 1809 फेब्रुअरी 12मा, त्यसै गरी संयुक्त अधिराज्यको चाहिँ the Mount house गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, आर्किमिडिजको जन्म कहिले र कहाँ भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, इसाईपूर्व 287 इटालीको ग्रिसमा भएको थियो है त। आर्किमिडिजको जन्म भनेको चाहिँ कहाँ र कहिले भएको थियो त? कहाँ र कहिले भन्दाखेरि चाहिँ इसाईपूर्व 287 इटालीको ग्रिसमा भएको थियो भने त्यसै गरी 1879 मार्च 14मा चाहिँ जर्मनीको उल्लममा चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइनको है त, कसको त साथीहरू? अल्बर्ट आइन्स्टाइनको चाहिँ जन्म भएको थियो भने। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर यो 1564 फेब्रुअरी 15 इटालीको ओस्लोमा चाहिँ तपाईँको ग्यालिलियो ग्यालिलीको चाहिँ जन्म भएको थियो। र अर्को भनेको चाहिँ तपाईँको 1809 फेब्रुअरी 12 र संयुक्त अधिराज्यको चाहिँ the Mount हाउसमा चाहिँ तपाईँको चाहिँ यो चार्ल्स डार्विनको चाहिँ जन्म भएको थियो त। कसको त साथीहरू? चार्ल्स डार्विनको चाहिँ जन्म भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ त? अप्सनमा रहेका छन् रोमन प्रणाली, डेसिमल प्रणाली, क्विनरी प्रणाली र बाइनरी प्रणाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कम्प्युटरमा कुन गणितीय प्रणालीको चाहिँ प्रयोग हुन्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी, बाइनरी प्रणालीको चाहिँ प्रयोग हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, विज्ञान दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् असोज 1, नोभेम्बर 10, मङ्सिर 1, डिसेम्बर 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विज्ञान दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, असोज 1 गते चाहिँ मनाइन्छ है त। विज्ञान दिवस चाहिँ कहिले मनाइन्छ त? असोज 1 गते मनाइन्छ भने। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँहरूले के बुझिराख्नु पर्यो भनेपछि कहिलेका प्रश्नले के भनिदिन्छ तपाईँलाई, अन्तर्राष्ट्रिय विज्ञान दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्न सक्छ। कहिले भन्दाखेरि चाहिँ तपाईँको नोभेम्बर 10मा मनाइन्छ है त। अन्तर्राष्ट्रिय विज्ञान दिवस भनेको चाहिँ नोभेम्बर 10मा र अर्को भनेको तपाईँको विज्ञान दिवस भनेको चाहिँ तपाईँको असोज 1मा मनाइन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, फलफुलको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् हाइड्रोजियोलोजी, हाइड्रोलोजी, पोमोलोजी, रेडियोलोजी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, फलफुलको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी है त साथीहरू, पोमोलोजी भनिन्छ है त। फलफुलको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ त? पोमोलोजी भनिन्छ भने। र त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि त भूमिगत पानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ तपाईँको चाहिँ हाइड्रोजियोलोजी भन्छ है त। के त साथीहरू? भूमिगत है त। भूमिगत पानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? हाइड्रोजियोलोजी भनिन्छ भने। त्यसै गरी पानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ हाइड्रोलोजी भनिन्छ भने। र अर्को भनेको चाहिँ तपाईँको किरणहरूको अध्ययन गर्ने विज्ञानलाई भनेको चाहिँ तपाईँको रेडियोलोजी भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। फलफुलको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? फलफुलको अध्ययन गर्ने विज्ञानलाई चाहिँ तपाईँको चाहिँ पोमोलोजी भनिन्छ भने। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्यो भने त भूमिगत पानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ त? भूमिगत पानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ भनेको तपाईँको हाइड्रोजियोलोजी भनिन्छ भने। त्यसै गरी पानीको अध्ययन गर्ने विज्ञानलाई चाहिँ हाइड्रोलोजी र अर्को भनेको चाहिँ किरणहरूको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ त? रेडियोलोजी भनिन्छ है त। ल, आजको भिडियोको अन्तिम प्रश्न 20मा रहेको छ, मानव शरीरमा चुरोटको सेवनले देखाएको कुन असर गर्दैन पहिचान गर्नुहोस् भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, रक्त अल्पता, मधुमेह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, मानव शरीरमा चुरोटको सेवनले चाहिँ देखाएको कुन असर चाहिँ गर्दैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, रक्त अल्पता है त साथीहरू। मानव शरीरमा चाहिँ चुरोटको सेवनले चाहिँ देखाएको कुन असर गर्दैन भनेको छ प्रश्नले। कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो रक्त अल्पताले चाहिँ असर गर्दैन है त। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।